यो टुर्नामेन्टलाई लिएर, किनभने लामो समयपछि हामी भनौँ न एज अ टिम चाहिँ फेरि युनाइट भएको छौँ र प्रिपरेसनको कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ हाम्रो सिद्धार्थ रङ्गशालामा। 5-6 डेज एकदमै राम्रोसँग भनौँ न जुन हामी गोल लिएर गएको थियौँ त्यो अचिभ गरेर आएको छौँ। सो एज अ टिम चाहिँ मलाई एकदमै ब्यालेन्स फिल भइरहेछ र फ्यु भनौँ न दुई तिनजनाले कमब्याक पनि गर्नुभएको छ र सँगसँगै ज्ञान दाईको भनौँ न एज अ कोच चाहिँ न्यू रोलमा हेर्दाखेरि एकदम एक्साइटेड छु यो भनौँ न यो टुर्नामेन्टमा। र ओभरअल यो इयर नै भनौँ न टी ट्वेन्टीको लागि जस्तो मलाई लाग्छ, किनभने टी ट्वेन्टी क्वालिफायर सेप्टेम्बरमा छ। सो I think T ट्वेन्टीको लागि एकदम राम्रो प्रिपरेसन हो यो चारवटा नेसन्सको गेममा र एज अ टिम चाहिँ त्यही हाम्रो गोल हुन्छ आउने गेमहरूमा आफ्नो सक्दो बेस्ट दिने।
एकदमै राम्रो भयो तयारी होइन। भनौँ न पिएमको पछि त्यति टाइम पनि थिएन र भनौँ न 5-6 डेजको क्याम्प मलाई फिल भयो एकदमै इफेक्टिभ थियो, किनभने भर्खरै सबैजना क्रिकेट पनि खेलेर आइरहेको छन् 50 ओभर्स गेम र त्यसपछि चाहिँ टी ट्वेन्टीमा सिफ्ट हुन I think त्यो सजिलो हुन्छ होइन। सो त्यो लास्ट 5 डेज एकदम राम्रो भयो क्याम्प, जुन पनि भनौँ एम लिएर गएको थियौँ हामी त्यो 5 डेज क्याम्पकोबाट लिने भनेर, I think 80-90% हामीले अचिभ गऱ्यौँ जस्तो लाग्छ एज अ टिम। र त्यही हो, अब जति पनि भनौँ न गोल्सहरू अचिभ भयो त्यो हङकङमा गएर त्यो सबै प्लान्सहरू सबै कुराहरू एक्जिक्युट गर्न एकदम इम्पोर्टेन्ट हुन्छ र एज अ टिम त्यही हाम्रो गोल हो हङकङमा।
स्टुअर्ट लको अपोइन्टमेन्ट आयो होइन, त्योभन्दा अगाडि चाहिँ उहाँभन्दा पहिला चाहिँ ज्ञानेन्द्र दाइले चाहिँ भनौँ यो सिरिज हेर्दै हुनुहुन्छ।
हजुर,
एज अ प्लेयर तपाईँहरू अलमोस्ट सबैले सँगै खेलेको अवस्थामा त उहाँलाई एज अ कोच चाहिँ कसरी पाउनु भएको छ, कस्तो भएको छ तयारी गर्ने?
अभियसली ज्ञान दाई अब फिल त्यस्तो खासै केही डिफ्रेन्स फिल भएको छैन जस्तो लाग्छ। कोच, क्याप्टन, प्लेयर भनौँ न दाईको अन्डरमा भनौँ न खेलेको पनि छ हामी र as a captain as a coach मलाई त्यस्तो डिफ्रेन्स फिल भएको छैन दाईको। र भनौँ न एकदमै राम्रोसँग टिमलाई भनौँ न राम्रोसँग जेलअप हुनुभएको छ र सबैजनाले एज अ प्लेयर पनि एक्सेप्ट गरेका छन् होइन ज्ञान दाईलाई। र I think ज्ञान दाईलाई पनि त्यति गाह्रो भएको छैन र हामीलाई एज अ प्लेयर पनि भनौँ न त्यो ज्ञान दाईलाई एज अ हेड कोच हेर्दाखेरि त्यस्तो भनौँ न त्यो सरप्राइज फिल भएको छैन र भनौँ न सबै राम्रै छ अहिलेसम्म।
इन्जुरिजले गर्दा फ्यु प्लेयर्स हुनुहुन्न होइन, तर टिममा अब जसरी नन्दन बसिरको कमब्याक भएको छ, कसरी यो 14 स्क्वाडलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर, अभियसली भनौँ न एनपिएललाई भनौँ न त्यो हेर्दाखेरि लास्ट एनपिएलमा चाहिँ नन्दन दाई, बसिर सबैले एकदम राम्रो पर्फर्मेन्स गरेको थिए होइन र उहाँहरूलाई भनौँ यो रिवार्ड जस्तै हो, किनभने लास्ट 2 वर्षदेखि बसिरले एकदम राम्रो पर्फर्म पनि गरिरहेको थियो र उसको लागि पनि एकदम अपर्च्युनिटी हो यो हङकङ टुरमा राम्रो गर्नको लागि। र त्यही हो, जसले पनि पर्फर्मेन्स गरेको छ लास्ट एनपिएलमा सबैले अपर्च्युनिटी पाउनु भएको छ अहिलेसम्म। अभियसली सिडब्लुसी पनि त्यति नै इम्पोर्टेन्ट छ, टी20 वर्ल्ड कप पनि त्यति नै इम्पोर्टेन्ट छ होइन। यो वर्ष चाहिँ दुइटैको कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ। एज अ टिम चाहिँ ओडिआई पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र त्यसको लागि पनि फोकस हुन्छ। स्कटल्यान्ड जानुभन्दा अगाडि पनि त्यो राम्रो भनौँ क्याम्प लाग्छ जस्तो लाग्छ मलाई होइन, किनभने त्यो चारवटा गेम एकदम इम्पोर्टेन्ट छ र स्कटल्यान्ड सिरिज त्यति इजी हुँदैन जस्तो लाग्छ मलाई, किनभने दुइटै टिम एकदमै राम्रो छ र त्यो कन्डिसनमा त्यहाँ गएर बिट गर्नलाई राम्रो प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि चाहिँ T20 World Cup qualifiers पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने लास्ट इयर क्वालिफाई भएको थियौँ र यो इयर पनि भनौँ न त्यो एज त्यो क्वालिफाई गर्ने त्यो भनौँ न त्यो च्यालेन्ज छ हाम्रो लागि र त्यही हिसाबले त्यही अपर्च्युनिटीलाई लिने हो र जुन गेम फर्स्ट आउँछ त्यसलाई खेल्दै जाने हो। एकदम राम्रै लागिरहेछ होइन, किनभने अब उहाँको भनौँ उहाँको पनि एक्सपिरियन्स छ होइन, श्रीलङ्का, बङ्गलादेश, युएसएको भनौँ लास्ट टी20 वर्ल्ड कपमा पनि उहाँको एकदम राम्रो क्याम्पेन थियो र ओभरअल एज अ कोच चाहिँ एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ र त्यही एक्सपिरियन्सलाई अब भनौँ न एज अ प्लेयर हामीसँग त्यो कम्बाइन्ड भयो भने I think रिजल्ट्सहरू आउँछ जस्तो लाग्छ। अब उहाँसँग भेटिसकेपछि as a player as a captain सबैजना भेटिसकेपछि कस्तो हुन्छ, अब त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, रिलेसनसिप कस्तो हुन्छ उहाँसँग। अभियसली अब उहाँमाथि आउन बित्तिकै त्यो प्रेसर चाहिँ हुन्छ, बट स्टिल मलाई फिल हुन्छ कि उहाँलाई आउन बित्तिकै त्यति प्रेसर नदिए पनि I think long रनमा हेऱ्यौँ भने भनौँ न उहाँको कन्ट्रिब्युसन नेपाल क्रिकेटलाई भयो भने I think राम्रो हुन्छ होइन लङ रनमा। सुरुमा आउन बित्तिकै फर्स्ट सिरिज अथवा दुई सिरिजमा हामी स्टार्ट गर्न लाग्छौँ होइन, रिजल्ट ओरिएन्टेड हुन लाग्यो भने उहाँलाई पनि प्रेसर फिल हुन्छ। सो I think अलिकति टाइम दियो भने उहाँलाई सजिलो हुन्छ जेलअप हुन टिमसँग र यहाँको क्रिकेटिङ कल्चर कस्तो छ त्योसँग बिझ्न पनि अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई। सो अभियसली अलिकति टाइम दियो भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ।
एकदम राम्रो फिल भइरहेछ, किनभने काम पनि एकदम चाँडै भइरहेछ होइन, दिनरात काम गरिराख्नु भएको छ उहाँहरूले। र अब आउने एक दुई महिनामा खै कति डेट थाहा भएन, ठ्याक्कै 2 महिना जति लाग्छ होला। सो I think hopefully बन्छ र त्यहाँ त्यसपछि चाहिँ खेल्न एकदम रमाइलो हुन्छ, किनभने भनौँ सबै दर्शकहरूलाई पनि सजिलो हुन्छ बस्नलाई, अब गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। र त्यो इन्भाइरोमेन्टमा खेल्न एकदमै एक्साइटेड छौँ हामी सबैजना। अभियसली त्यो प्रेसरलाई चाहिँ साइडमा गरेर जस्तो त्यो प्रेजेन्ट मोमेन्टमा बस्नु एकदम इम्पोर्टेन्ट हो, किनभने सबैजना यङ हुनुहुन्छ र लास्ट म्याच पनि एकदम नेल बाइटिङ म्याच भएको थियो। त्यही हो, प्रेसर सिचुएसन्सहरूमा काम बस्ने र त्यो भनौँ न बाहिरको एक्सपेक्टेसनलाई साइडमा राखेर आफ्नो रोल के हो र आफ्नो टिमलाई के कन्ट्रिब्युट गर्न सकिन्छ त्यसमा बढी फोकस गऱ्यो भने I think सबै कुराहरू आफै आफ्नो भनौँ न ठाउँमा पर्छ जस्तो लाग्छ। सो एक्सटर्नल प्रेसरलाई साइडमा राखौँ र गेम मात्र खेलौँ जस्तो लाग्छ।
यो इयर पनि इन्ड भइरहेछ होइन, लास्ट इयर नेपाली क्रिकेटको क्यालेन्डर एकदमै व्यस्त भयो होइन, सिनियरदेखि आज डोमेस्टिकसम्म एनपिएललाई लिएर यो इयरलाई चाहिँ कसरी समअप गर्ने?
हजुर, क्रिकेट इयर भन्छु, किनभने इन्टरनेसनलमा पनि वर्ल्ड कप एकदम राम्रो भएको थियो हाम्रो। त्यसपछि चाहिँ रिजल्ट मात्र हाम्रो फेभरमा आएन, बट जुन हिसाबले हामीले क्रिकेट खेल्यौँ I think South Africa, Bangladesh सबै टिमहरूसँग I think एकदम राम्रो इयर थियो। ओडिआईमा सोचे जस्तो भएन, बट स्टिल अपर्च्युनिटिज हामीसँग त्यो कमब्याक गर्ने। र एनपिएल सबैलाई थाहा भएको कुरा हो, सब एकदमै पपुलर भयो होइन लास्ट इयर, र होपफुली नेक्स्ट इयर पनि त्यति नै पपुलर हुन्छ जस्तो लाग्छ मलाई। र ओभरअल इयरलाई समअप गर्दाखेरि एकदमै राम्रो भयो क्रिकेटको लागि। 2023, 2024 एकदमै राम्रो भयो र एकदम होपफुल छु 2025 पनि राम्रो हुन्छ भनेर। अभियसली एम चाहिँ जित्नै हो, टप हुने, जित्ने, र त्यसपछि चाहिँ अब भनौँ न सबै भनौँ टी–20 क्वालिफायरमा पनि भनौँ एक दुईजना टिम पनि हुनुहुन्छ हाम्रो त्यहाँ। सो I think उहाँहरूसँग खेल्दाखेरि रिड पनि हुन्छ, उहाँहरूको कस्तो गेम प्लान हुन्छ। सो त्यो पनि अपर्च्युनिटी भयो र मेन गोल त हाम्रो जित्ने हो टुर्नामेन्ट।
साँच्चै नै आज ज्ञानेन्द्र भाइले भने जस्तै हिजोसम्म हामीले ज्ञानेन्द्र भाइलाई चाहिँ एउटा खेलाडीको रूपमा, एउटा क्याप्टनको रूपमा हेर्दाखेरिको अवस्था र आज चाहिँ जुन किसिमले उहाँले चाहिँ आज क्रिकेट सङ्घले विश्वास गरेर एउटा कोचको रूपमा जुन उहाँलाई भ्याउनु भएको छ, पक्कै पनि एक तर्फबाट उहाँलाई च्यालेन्ज छ भने अर्को तर्फबाट उहाँलाई अवसर पनि छ। पक्कै पनि उहाँको अवसरको पशुपतिनाथको कृपाले उहाँलाई शुभकामना पनि दिन चाहन्छु। उहाँले सक्दो राम्रो गरेर टिमलाई हामीले विनरको रूपमा हेरेर यहाँ स्वागत गर्न पाऊँ आशा पनि राखेका छौँ। र यो टी–20 हामी लगभग मलाई लाग्छ 4-5 महिना टाढा थियौँ, प्र्याक्टिस र म्याच नखेलेको होइन, र टी–20 आई नखेलेको, र अहिले हामी 5 महिनापछि पुनः खेल्न पाउँदाखेरि जुन खेलाडीहरूमा र क्याप्टेनले भने जस्तै जुन एउटा भैरवामा 5 दिनको क्याम्प, अब छोटो क्याम्प पनि भयो जस्तो लाग्छ होइन, र समय परिस्थितिले गर्दाखेरि पनि उहाँहरू प्रधानमन्त्री कपदेखि विभिन्न टुर्नामेन्ट र विभिन्न एनपिएलदेखि सबै ठाउँमा टी–20को फर्मेटबाट खेलेकै भाइहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैको गेम चाहिँ राम्रै नै भएको छ र सबैजनाले राम्रै चाहिँ प्र्याक्टिस गर्नुभएको छ भन्ने हामीले आशा पनि लिएको छौँ। र साथै यस पार्टिसनमा हाम्रो आदरणीय अध्यक्षज्यूले चाहिँ तर्फबाट सबैजना शुभकामना उहाँले भन्नुभएको छ, उहाँको स्वीकार पनि गरिदिनु अनुरोध पनि गर्दछु। र आज छोटो समयमा सम्पूर्ण मिडिया साथीहरू उपस्थित भइदिनु भयो, उहाँहरूलाई पनि म नेपाल क्रिकेट क्यानको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो खेल र यो टी–20को फर्मेट गर्दाखेरि हामीलाई एउटा सुवर्ण मौका पनि छ, भोलिको दिन तयारीको पनि अवसर पनि छ। र हामी जुन अब भोलिको दिनमा 20 र कन्टिन्यूले जुन टी–20को वर्ल्ड कपको जुन एउटा वातावरण आइसिसीले बनाएको छ, त्यसको लागि पनि हामीलाई तयारीको लागि एउटा सुवर्ण मौका पनि छ। र यति भन्दै पुनः पनि म सबै सम्पूर्ण खेलाडीलाई म हृदयदेखि नै धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद, जय क्रिकेट।
फर्स्ट अफ अल त अब एउटा खुसीको क्षण पनि हो जस्तो लाग्छ मेरो आफ्नो लागि पनि होइन, इन्डिभिजुअल्ली सबै कुरा छिटो छिटो पनि भइरहेको जस्तो लाग्छ एकैचोटि सबै कुराहरूमा। र मैले क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु कि अहिले मेन हाम्रो स्टुडेन्ट ल अब जुन अहिले नवनियुक्त कोच नभएको बेला जिम्मेवारी दिनुभएकोमा होइन। र एकदम एक्साइटेड छु। अघि अब हाम्रो क्याप्टन रोहितले भने जस्तै मलाई पनि टिमसँग इन्भल्भ भइराख्दाखेरि अब कोच हो कि प्लेयर हो कि सँगै हो कि के हो भन्ने कुरा पनि अलिक छुट्याउन कहिले कहिले गाह्रो हुन्छ। तर पनि टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो हाम्रो प्रिपरेसन रह्यो भैरवामा सबैजनाले सहर्ष एज अ कोचको रूपले स्वीकारेर मलाई पनि सजिलो भएको छ होइन। एज अ कोच यस्तो होइन कि अब धेरै कुरा डिफ्रेन्टली के गर्नुपर्ने भन्दा पनि टिमसँग माहौलमा एउटा भिज्दै जाँदाखेरि सबैजनाको कम्बाइन्ड एफर्टले गर्दाखेरि अहिले प्र्याक्टिसदेखि लिएर सोचदेखि लिएर सबै कुरामा चाहिँ एउटा टिम स्पिरिट जुन हाम्रो छ त्यो रहिरहेको छ जस्तो लाग्छ। र आउने अब यो सिरिजको लागि पनि तयारी छोटो भए पनि राम्रै रह्यो जस्तो लाग्छ र हाम्रो लागि च्यालेन्जेसहरू पनि त्यही हो। अब आउने क्वालिफायर्सदेखि लिएर सबैको लागि अहिलेदेखि नै हामीले तयारी थाल्नुपर्छ र त्यसको लागि जुन टिम बनेको छ जसरी भएको छ र आउने अझ प्लेयर्सहरू पनि बाहिर बस्ने प्लेयर्सहरू पनि यति राम्रो छ, त्यसले गर्दाखेरि हामी अहिलेदेखि नै प्रिपरेसनमा यसरी नै ढल्दै जाने हो भनेदेखि फेरि पनि वर्ल्ड कप क्वालिफायर्स हुन्छ नै र हाम्रो मेन मोटिभ भनेको CWC हो होइन, त्यसको लागि पनि टिम तयार रहेको छ भन्न चाहन्छु। खुसी लागेको थियो होइन, तर पनि अब त्यो बेला अनाउन्समेन्ट भइसकेको नै थियो होइन। यो अब मेरो लागि एउटा अपर्च्युनिटी मात्र, एउटा टुरमा अब हाम्रो जुन हेड कोच अहिले एभाइलेबल हुनु भएन होइन, र अब एउटा प्लेयर हुँदै यो समयमा आउँदाखेरि अब I think कसैको लागि पनि यो ठुलो अवसर पनि हो होइन, र प्राउड मोमेन्ट पनि हो होइन, नेपाल टिमको कोच हुनु भन्ने कुरा। फर्स्ट डे खासै त्यस्तो भएन, सबैजना एक्साइटेड नै थिए होइन, सबैजना ग्रुपमा फेरि एज अ टिम मेम्बर भएर आउँदाखेरि अल्दो अब त्यो कोचको एउटा रोल आफ्नो ठाउँमा छ होइन, तर पनि एज अ फ्यामिली हामी दाजुभाइ जहिले पनि एक हिसाबले बस्ने गर्छौँ, त्यो हिसाबले सहजै भयो जस्तो लाग्छ। उहाँहरूलाई पनि त्यो अब देखिरहेको फेस भएर होला, अब त्यो ग्राउन्डमा जाँदा उ गर्दाखेरि त्यस्तो नौलो लागेन जस्तो लाग्छ। मलाई पनि नौलो फिल भएन होइन, लागिरहेको थियो कि हिजो अस्तिदेखि सँगै खेलि नै रह्यो, यो गरेर आयो, खालि अब अलिकति पार्टमा मात्र रोलमा मात्र फरक परे जस्तो लाग्छ। र त्यो बाहेक चाहिँ अब अरू जहिले पनि हामी क्रिकेटको कुरा गर्दाखेरि होस्, त्यो गर्दाखेरि होस्, हामी यसरी नै बसेर कुरा गर्ने गर्थ्यौँ होइन। सो त्यसले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो भएन, उहाँहरूले पनि एकदम सहज रूपले लिँदाखेरि झन् सजिलो भयो। दबाब भन्दा पनि अब रेस्पोन्सिबिलिटी हो होइन, अब एज अ नेसनल प्लेयर हौँ अथवा क्याप्टेन हौँ, अब त्योबाट कोच हौँ होइन, जे गरे पनि आखिरमा रेस्पोन्सिबिलिटी भनेको देशको लागि राम्रो गर्ने रेस्पोन्सिबिलिटी हो, त्यो जहिले पनि एउटै नै हुन्छ जस्तो लाग्छ होइन, जुनसुकै रोलमा भए पनि। त्यही रोललाई मात्र अब रोलले भनौँ न जुन कोचको रोलको हिसाबले अगाडि बढाएको छ त्यसैलाई नै निर्वाह गर्ने हो होइन। र यो अब कोचिङ अझ भन्ने हो भनेदेखि नेसनल लेभलमा अझ सजिलो जस्तो लाग्छ मलाई चाहिँ होइन, खालि म्यानेजमेन्ट अलिकति कसरी गर्नुपर्ने, उनीहरूलाई अब एउटा सेक्योर्ड एउटा स्टेट अफ माइन्ड पर्फर्मेन्सको लागि चाहिँ जुन स्टेट अफ माइन्ड छ त्यो दिनु आवश्यक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि फेरि धेरैजना प्लेयर्सहरू अब प्रोफेसनली धेरै ठाउँमा खेलिसकेका छ, अब धेरै एक्सपिरियन्स पनि भइसकेको छ, उनीहरूलाई पनि थाहा छ कि के गर्नुपर्छ सिचुएसनमा, खालि त्यो सानसानो कुराहरूलाई रिकल गराउने होइन, उनीहरूलाई चाहिँ आफ्नो क्वालिटी टिममा कसरी के गर्न सकिन्छ, टिम भएर कसरी पर्फर्म गर्ने, अझ के हुनसक्छ जित्नको लागि आधारहरू। र त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एज अ नेपाली जुन हामीले जहिले पनि एउटा लेगेसी क्यारी गरेका छौँ एज अ फाइटरको हिसाबले होइन, जुन क्यारेक्टर देखाउने गर्छौँ त्यो चाहिँ क्यारी गर्ने नै हो। अब अलिकति छोटो समय छ, अब हामी सम्भवतः भोलि पुग्दाखेरि हामीले त्यो प्र्याक्टिस फेसिलिटिज पनि नपाउने चान्सेस हाई छ होइन। त्यसले गर्दाखेरि अझ हामी हुन त ग्राउन्डमा गएर त्यसलाई जति सक्छ त्यति अब्जर्भ गर्ने कोसिस गर्छौँ नै होइन। र अब रिसेन्ट म्याचेसहरूले गर्दाखेरि पनि एउटा त्यहाँ भइरहेको गेमले गर्दाखेरि पनि केही कुराहरू हामीले त्यहाँबाट पनि लिन सक्छौँ होइन। तर पनि फ्रेस स्टार्ट हुन्छ जहिले पनि जहाँ गए पनि होइन। अब 3-4 महिना अगाडि 4-5 महिनाको कन्डिसन र अहिले कन्डिसन फरक पर्छ, त्यो वेदरकै हिसाबले पनि फरक पर्छ, झन् पिच र इभेन्टको हिसाबले पनि फरक पर्छ, सिक्सेसको लागि बनाउने विकेट त्यो सबै कुराहरू। सो त्यहाँ गएपछि अझ बढी क्ल्यारिटी हुन्छ। र त्योभन्दा पनि मेनली अब सबैजना प्लेयर्सहरू त्यहाँ खेलिसकेको, डिफ्रेन्ट कन्डिसनमा पनि खेलिसकेको भएर हामीले त्यहाँ गएर चाहिँ एउटा राम्रो रणनीति कसरी बनाउन सक्छौँ, हाम्रो आफ्नो जुन क्वालिटी छ त्यो क्वालिटीलाई चाहिँ अझ कति धेरै सदुपयोग गर्न सक्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अनि उहाँसँग कुरा भएको थियो होइन, उहाँले चाहिँ अब अहिलेलाई अब म इन्चार्ज भएको भएर होइन, उहाँले फिल फ्री हुनु होइन, अब आफ्नो डिसिजन लिनु, अब you know better भन्ने कुरा हिसाबले पछि आइसके पछाडि उहाँले पनि अब कसरी के गर्ने भन्ने कुराहरू म हेरिरहेको छु, म गरिरहेको छु। तर अहिले अब टिम जे छ होइन, जसरी छ गर्दा हुन्छ, अगाडि बढ्दा हुन्छ भन्ने कुराहरू भयो।
फर्स्ट अफ अल त अब जहिले पनि टुर्नामेन्टमा पार्टिसिपेट गर्न जाँदाखेरि जित्ने नै हो, जितको लागि आधार बनाउने नै हो होइन। त्यसमध्येमा अब एक दुईजना प्लेयर्सहरूलाई अब हामीले त्यहाँनिर सिचुएसन अनुसारले, कन्डिसन अनुसारले युज गर्न पायौँ भनेदेखि, उहाँहरूलाई पनि एक्सपोजर दिन पायो भनेदेखि हाम्रो लागि एउटा बेन्च स्ट्रेन्थ जहिले पनि अप्सन्स एउटा रहन्छ होइन। र त्यो भन्दै गर्दाखेरि अब अरू टिमहरू पनि अहिले हेर्ने हो भनेदेखि अब सबैजनाको भनौँ न मोटिभ हेर्ने नै हो भनेदेखि वर्ल्ड कप क्वालिफाई हुने चान्सेसको लागि नै दौडिरहेको छ। रिसेन्टली कतारदेखि कुवेतदेखि लिएर उनीहरू हङकङ, मलेसिया होइन सबैतिर टुरहरू गरिरहेको छ। गेम अलिकति पहिलाभन्दा अलिकति डिफ्रेन्ट वेमा उनीहरूले पनि प्रोफेसनल्ली प्लेयर्सहरूलाई चाहिँ ट्रिट गर्न थालेको अवस्था पनि छ। अब सबैजनाको आँखा त्यही world cup qualifiers, world cup हुने भइराख्दाखेरि प्रिपरेसन पनि त्यही अनुसार सबैजनाको जोडतोड छ। र हामी जहिले पनि हेर्ने हो भनेदेखि उनीहरू अलिकति ट्रिकी नै छ। टी–20 अझ उनीहरूको गेमलाई बढी सुट गर्छ होला, तर पनि अब हाम्रो जुन किसिमको छ हाम्रो टिमको क्वालिटी छ त्यो अनुसारले हामीले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ। अनि अलिकति गाह्रो चाहिँ हुन्छ नै होइन, तर अब हामी जुन ब्रान्ड अथवा हामी जुन अगाडि लेभल अगाडि स्टेप अपको कुरा गरिरहेको छौँ as a Nepal cricket team, हामी टप हुने एसोसिएटमा माथि चढ्ने हो भनेदेखि चाहिँ त्यो एड्याप्ट गर्न चाहिँ सिक्न पर्छ जस्तो लाग्छ अब आएर, किनभने डिफ्रेन्ट डिफ्रेन्ट विकेट कन्डिसनदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटदेखि लिएर सबै हुँदाखेरि त्यसमा चाहिँ एकअर्कालाई चाहिँ कसरी चाँडै ढाल्ने होइन त्यो फर्मेटमा भन्ने कुरा च्यालेन्जेसहरू अब रहन्छ। र यदि हामी टप टिम हुने, बेस्ट टिम हुने हो भनेदेखि चाहिँ हामीले त्यसमा पनि बिस्तारै एडप्ट गर्ने बानी चाहिँ गर्नुपर्छ। रेगुलर क्रिकेट खेलिरहेको छ सबैजना होइन, अलिकति एक्जोस्टिक पनि थियो त्यो पिएम कप होइन, त्यसले गर्दाखेरि प्लेयर्सहरू लयमा नै छ होइन। अब अल्दो अब अझ हामीले धेरै ट्रेनिङमा धेरै कुराहरू गर्न पाएनौँ, तर पनि सबैजनालाई थाहा छ होइन यत्रो लेभल अब यत्रो समयदेखि यो लेभलमा क्रिकेट खेल्दैछ होइन। त्यसले गर्दाखेरि I think सबैजना मेन्टल्ली पनि प्रिपेयर छ, फिजिकल्ली पनि प्रिपेयर छ। सुरुमा त राम्रै लागेको थियो, तर अलिक ढिलो भए जस्तो पनि फिल भइरहेको थियो। उहाँ अझ पिएम कपको लागि हामीले ल्याउन पाउने हो भनेदेखि मेबी अझ धेरै नेपाल क्रिकेटको बारेमा बुझ्न पाउनुहुन्थ्यो उहाँले, अझ प्लेयर्सहरू एक्सपोजर। तर पनि अब त्यो क्यानले त्यसपछि चारवटा टिम बनाएर जुन 48 जनाको स्क्वाड बनाएको छ त्यसमा पनि उहाँले अब त्यो अब पक्कै पनि हेरिहाल्नुहुन्छ होला होइन। जुन मलाई अहिलेसम्म एउटा इन्सिडेन्ट चाहिँ याद छ, हामी अन्डर 19 वर्ल्ड कप जाँदाखेरि चाहिँ एउटा बुक आउने गर्थ्यो होइन, त्यो टुर्नामेन्टको बुक आउने गर्थ्यो। त्यसमा चाहिँ अनि अब प्रिभियसली अन्डर 19 खेलेको सुपर स्टार्सहरू भन्दाखेरि उहाँको पनि नाम थियो कि स्टुवर्ट लको। सो त्यो गर्दाखेरि अनि यो स्टुवर्ट ल त्यति खेलेको देखाएको थिएन, तर नाम चाहिँ आयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हाइली ऱ्याङ्क त्यो बेलादेखि नै गर्नुभएको रहेछ। त्यसले गर्दा त्यो रिकल चाहिँ भयो होइन जस उहाँ हुनुहुन्छ भनेर। र अहिले रिसेन्टली युएसको लागि पनि राम्रो जब गर्नुभयो। अब सबै टेस्ट अब भनौँ न राम्रो राम्रो र अपकमिङ जुन चाहिँ खालको एउटा सुपर पावर हाउस टेस्टमा छ उहाँहरूलाई पनि गरिसक्नु भएको छ कोचिङ। त्यसले गर्दाखेरि राम्रो मान्छे फेला पऱ्यो जस्तो लाग्छ। अब त्यो सोच हो, सोच सँगसँगै सबैजना एउटै पेजमा एउटै लाइनमा आउनुपर्छ जस्तो लाग्छ होइन। अब कोचले एउटा सोच ल्याउनुहुन्छ भने खेलाडीहरू त्यो अनुसारले पर्फर्म गर्नुपर्छ। त्यस्तै म्यानेजमेन्ट टिमदेखि लिएर होइन सबैजना सङ्घले एउटा जुन बसेर एउटा भनौँ न गोल एउटा बनाउँछ, त्यसको लागि सबैजनाको उत्तिकै कन्ट्रिब्युसन एकदम इम्पोर्टेन्ट हुन्छ होइन। उहाँको जुन अब ठुलो लेभलमा देखिसक्नु भयो, गरिसक्नु भयो, ह्यान्डल गरिसक्नु भयो र सबभन्दा राम्रो कुरा भनेको भर्खरै युएसलाई पनि ह्यान्डल गर्नुभएको भएर एसोसिएट क्रिकेट पनि बुझ्नुभएको छ। र हामीलाई चाहिँ यो एसोसिएटबाट चाहिँ अझ माथि चाहिँ एउटा एसोसिएटमा पनि डोमिनेटिङ टिमको हिसाबले र आउने जुन हामी कुरा गरिरहेको छौँ एज अ टेस्ट नेसन जुन दावेदारी प्रस्तुत गरिरहेको छ त्यसको लागि चाहिँ उहाँले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्छ। 19को टिमलाई अब सबैजना हामी त्यहीँबाट नै आएको हो होइन। नेपालको फर्स्टमा जहाँसम्म लाग्छ क्रिकेटको मेरुदण्ड नै थियो जस्तो लाग्छ अन्डर 19 होइन। उहाँहरू पनि फ्युचर स्टार्स हो होइन। र वर्ल्ड कप क्वालिफायर्सको प्रेसरले मात्र नखेल्नु कि आफ्नो टिमको लागि होइन, त्यसको लागि म्याचेस जसरी खेलिराख्नु भएको छ अहिले होइन त्यसरी नै खेल्नु होइन, सबैजना साथमा छ जस्तो लाग्छ। अब नेपाली क्राउड जसरी हामी हेर्ने गर्छौँ, फ्यान्सहरू सपोर्ट गर्ने गर्छौँ, उहाँहरू पछाडि ब्याकअप हुने नै छ होइन। जस्ट नर्मल होइन, अब गेमलाई फोकस गरौँ, अरू कुराहरूभन्दा पनि सबै कुरा भइहाल्छ। अनि एकदमै सुखद इयर हो जस्तो लाग्छ होइन। अल्दो अब अलिकति एउटा दुइटा इन्टरनेसनल इभेन्ट्सहरू हाम्रो सोचेको अनुसारले रिजल्ट आएन होला होइन, तर पनि समग्रमा हेर्ने हो भनेदेखि त हाम्रो लागि ठुलो अचिभमेन्ट हो होइन। यो इतिहासमा I think यो इयर पनि हामीले सम्झिनुपर्छ जस्तो लाग्छ र आउने दिनहरूमा यस्तो अब दोहोरिरहोस् भन्ने चाहना। अब त्यो मेरो कन्ट्रोलको कुरा होइन होइन। अब मेरो कन्ट्रोलमा भनेको अहिले मसँग यही अहिले टिम यो टुरको लागि छ होइन। त्यसपछि अब क्रिकेट सङ्घ, अब कोच, अब जो पनि हुनुहुन्छ उहाँहरूले हेर्ने कुरा।